अब ओलीजीलाई पनि त भनिएको हो नि त होइन। अब वीर के अरे जुद्ध शमशेरपछि चाहिँ अब सबभन्दा शक्तिशाली सरकार भनेर चाहिँ होइन, ओली सरकारलाई भनेकै हो।
ओली सरकारलाई भनिएको।
तर के भयो त भन्दाखेरि त्योभन्दा पनि अझ बलियो भयो होइन। जति बलियो भयो त्यति नै चाहिँ नराम्रो हुँदै जाने चाहिँ त्यो रोगबाट त हामी त ग्रसित छौँ नि। माओवादीले हिजो के गर्यो, नेकपाले के गर्यो भन्दा नजिर राम्रा छैनन् र जति बलियो सरकार भएको छ त्यति नै फुट भएको छ नेपालमा। बरु कोलिएसन हुँदाखेरि के हो भने एकअर्काका डरले होइन त्यो अलिकति चाहिँ हुन त हामी कहाँ चाहिँ त्यो गठबन्धनको चाहिँ संस्कार चाहिँ छैन। गठबन्धन संस्कार हुने हो भने त यही भारतमा चलिरहेछ त, एजेन्डाको आधारमा गठबन्धन गर्नु पऱ्यो नि होइन। त्यहाँ एनडिए युपिए भनेर चलिरहेछ।
अर्को चाहिँ अब राजनीतिक कुराहरू छन् नि, भदौ आन्दोलन, भदौ प्रदर्शन जुन भयो त्यसपछि केही राजनीतिक यो संविधानलाई सुधार गर्नुपर्छ भन्ने एजेन्डा अलि ठुलो आवाज बनेर पनि आएको छ। जस्तो निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने कुराहरू छन्, शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्ने कुराहरू छन् होइन, अरू चाहिँ स्ट्रक्चरल कुराहरू पनि छन्। यो कुरामा चाहिँ बालेन सरकारले के गर्न सक्छ, के गर्न हुन्छ, के गर्न हुँदैन अझै भनौँ न।
होइन, संविधान संशोधनमा त एउटा राष्ट्रिय सहमति मलाई लाग्छ सजिलो गरी जुट्न सक्छ। त्यस हुनाले उनीहरूले चाहिँ हामीले चाहिँ संविधान संशोधन गर्नु परेको चाहिँ मूलत संविधान जहिले पनि संशोधन गरिरहने चिज नै हो। जति समाजको एउटा विकास क्रम सँगसँगै संविधानको चाहिँ त्यो समाजले अपनत्व लिने गरेर, किनभने समाजमा हामीले निर्वाचन किन गर्छौँ भने त्यहाँ चाहिँ अर्को पुस्ता आइसक्छ नि त।